प्राय गरेर धेरैजसो मानिसमा बेला बेलामा टाउको दुख्ने समस्या देखिरहन्छ। अब हामीले थाहा पाउनु पर्ने हुन्छ कि यो बेला बेलामा टाउको दुख्ने समस्या के कति कारणले हुन्छ र यसका समाधानका उपायहरू के हुन सक्छन्। आज हामी तपाईहरूलाई जानकारी गराउँदैछौँ बेला बेलामा टाउको दुख्ने समस्याका कारण र समाधानका 5 उपायहरूबारे। आउनुहोस् थाहा पाउनुहोस् ती कारण र उपायहरूबारे। टाउको दुखाइ धेरैको समस्या हो। कहिलेकाहीँ त्यत्तिकै टाउको दुख्ने समस्याबाट पनि धेरैजना ग्रसित हुन्छन्। आधा टाउको दुख्ने, बेला बेलामा बेसरी टाउको दुख्ने, कन्सर्ट दुख्ने, चक्कर लाग्ने, वाकवाक लाग्ने, बान्ता हुने, घाम वा भिडभाडमा जाँदा टाउको दुख्ने, रिस उठ्ने जस्तो लक्षण माइग्रेनका हुन सक्छन्। यसका अलावा पनि अत्याधिक थकान र थपेडीका कारण पनि टाउको दुख्ने गर्छ। टाउको दुखेमा यस्ता समाधानका उपाय अपनाउन सकिन्छ। नम्बर 1, गुन्द्रुक, सिन्की, तामा तथा बोतलको पुरानो अचार खानु हुँदैन। यसले टाउको दुखाइलाई बढी निम्त्याउँछ। 2, दही, मही, पनिर, आइसक्रिम, कफी, चक्लेट धेरै खाँदा पनि त्यत्तिकै टाउको दुख्ने समस्या हुन्छ। यस्तो बानीलाई हटाउनु पर्दछ। नम्बर 3, कोक, बियर, रक्सी, वाइन, बन्द बोतल पेय पदार्थको सेवन बढी गर्नु हुँदैन। त्यसले यस्तो बानीलाई पनि सुधार्नुपर्छ। नम्बर 4, चम्किलो प्रकाश र भिडभाडबाट टाढै रहने गर्नुपर्छ। अति दुर्गन्ध तथा बास्ना आउने ठाउँ नजिक जाँदा पनि टाउको दुख्ने गर्छ। यस्तो कुराहरूबाट टाढा रहनुपर्छ। नम्बर 5, भोको पेट नबस्ने, पानी तथा फलफुल प्रशस्त मात्रामा खाने गर्नुपर्छ। चिन्तामुक्त भएर बस्ने कोसिस गर्ने गर्नुपर्छ। कम्तीमा पनि 5 देखि 8 घन्टासम्म आरामले सुत्ने गर्नुपर्दछ। यदि निन्द्रा कम भयो भने पनि टाउको दुख्ने गर्दछ। तपाईँलाई यो जानकारी कस्तो लाग्यो? यी जानकारीहरू प्रयोग गरेर तपाईँको टाउको दुख्ने समस्याको समाधान गर्न सक्नुहुन्छ र आफू पनि गर्नुहोस् र अरूलाई पनि गर्न लगाउनुहोस्। यसले गर्दा हामीलाई कुनै नोक्सान हुँदैन। यसो गर्यो भने झन् हामीलाई नै फाइदा हुन्छ। यो हाम्रो जानकारी कस्तो लाग्यो? प्रतिक्रिया कमेन्टमा दिन र सेयर, लाइक, सब्सक्राइब गर्न नभुल्नुहोला। र यस्तै यस्तै जानकारीको लागि हाम्रो च्यानल सब्सक्राइब गरेर हामीलाई सहयोग गरिदिनु होला। हामी यस्तै यस्तै जानकारी लिएर फेरि पनि उपस्थित हुनेछौँ। धन्यवाद।